म मिलन डुक्पा टिएमसीको मेन फाउन्डर, दार्जिलिङमा टिएमसी ल्याउनु नै मेरै यसमा हातमा थियो, मैले नै ल्याएको। Because मलाई विमल गुरुङले 2007मा मारेर फालेको थिए। फाल्दाखेरि चाहिँ उहाँलाई म गोर्खाल्यान्ड आन्दोलन विरोधी, माटो विरोधी होइन भन्दाखेरि पनि मेरोमा त्यो रिटर्नहरू छ, उहाँलाई पठाउँदा उहाँले एक्सेप्ट नगरेर मलाई मारेर फालेको। फाल्दाखेरि चाहिँ मैले फेरि तृणमूल कङ्ग्रेस गौतम डाकोमा गएर 2011मा उहाँदेखि मैले झन्डा पाएँ। उसको बदला फेरि म नोमिनेट सभासद पनि भएँ। साथमा अहिले रोगी कल्याण सुकिया ब्लकको एउटा चेयरम्यान पनि छु। साथमा अहिले मलाई हालैमा हिजो अस्ति मलाई दिएको खेत किसान सङ्गठनको मलाई डिस्ट्रिक्टको प्रेसिडेन्ट पनि दिनुभएको छ बेचारा मन्नाले दिदीको उसमा सिफारिसमा। र आज म यो भन्नु आएको प्रेसमा कि मेरो गाउँको जुन चाहिँ अहिले बोर्डद्वारा घरहरू बनिँदैछ त्यसमा मैले 5-6वटा घर बिफोर आन्दोलन पनि गरेको थिएँ र आन्दोलन आफ्टर पनि मैले गरेको थिएँ, जसमा एउटा आन्दोलन अगाडि वन्दना राईलाई एउटा घर पाएको थियो। त्यस घरको विषयमा पैसा पनि आएको, पैसा आएर त्यसको हिनामिना भएर न उसले घर पाए, उसको पैसा पनि कसले निकाल्यो बोर्डकोले, आज आउँछ घर भोलि आउँछ भन्छ, अहिलेसम्म आएको पनि छैन। यो चाहिँ आन्दोलन अगाडिको। नम्बर 2 मन्जु, योलाई दिदीले आजभन्दा कति तारिक 5 तारिक सेप्टेम्बरमा दिदी आउँदा चौरस्तामा उहाँलाई एउटा चेक पनि दिएको दिदीले।
5 तारिक
चेक आएर उसको पछि उहाँले त्यसलाई क्यास गरेछ। क्यास गर्दाखेरि मैले बहिनी त्यो फर्काउनु पर्छ, फर्काएर किन सँगसँगै अर्कोको पनि आएको थियो मेरै गाउँको शेर्पा बहिनीको, उसले चाहिँ फर्काएर उसको घर बनि पनि सक्यो। त उसको पनि मैले क्यास लिएर गएर अहिलेको हालको राई बोर्डको चेयरम्यानलाई बुझाउँदाखेरि उहाँले यहाँसम्म गर्यो कि उहाँको एटिएम कार्ड, पासबुक सबै पैसा राखेर विदिन विक म सब चिज प्लस घरको सामान पठाइदिन्छु भन्यो, पर आजसम्म पनि आएको छैन। र हिजोको दिन मैले डिएमलाई एउटा यिनीहरूले लेखेको छ त्यो चिठी मैले बुझाउनु लाएँ र डिएम मार्फत सायद त्यो त एकदमै न्याय हुन्छै हुन्छ, मलाई त्यति आशा डिएममाथि छ, म्याडममाथि। र उहाँले यो दुईवटा चिठी लेख्नु भएको छ। र अहिलेसम्म अब हामी यो चाहन्छौँ डिएमले म्याडमले त गर्छै गर्छ, त्यसमा एक्सन हो, साथमा हामी अरू जनतालाई पनि यस्तो किसिमको कुनै ऊ छ भने बोर्डद्वारा हेलचक्राइ भइरहेको छ भने त्यसमा चाहिँ सावधान गर्नुको लागि चाहिँ आज हामीले प्रेसमा तपाईँहरू समक्ष आएर बोल्दैछौँ। र यो विषयमा अब बोल्दाखेरि उहाँहरूसँग पनि दुई चार शब्द सोध्नुहोस्। मेरो भनाइ यतिमै म समाप्त गर्छु।
तपाईँ चाहिँ वन्दना राई हो।
वन्दना राई। हजुर।
तपाईँको नाम चाहिँ मन्जु राई।
मन्जु राई। हजुर।
तपाईँहरू कहाँ हो? तपाईँको घर चाहिँ कहाँनिर हो?
आलुबारी गुम्बा गाउँ।
आलुबारीमा जानु। तपाईँहरूले घर यो जुन चाहिँ बनाउँछु भनेर जुन चाहिँ थियो नि, कहिले पाउनु भएको थियो र कसले दिएको थियो तपाईँहरूलाई?
हामीलाई चाहिँ के अरे यो मेरो चाहिँ स्ट्राइक अगाडिकै हो, मसँगको म हजुर 17को हो।
स्ट्राइक भनेपछि यो 2017को। अच्छा,
जुन 7 तारिक चाहिँ 1,00,501 रुपियाँ पसेको छ मेरो पैसा।
जुन कति तारिक?
7 तारिक।
7 तारिक 2017मा।
हजुर।
17मा चाहिँ कति पसेको छ तपाईँको?
1,00,501 रुपियाँ। हजुर हजुर पसेको छ।
1,00,501 रुपियाँ तपाईँको एकाउन्टमा पसेको छ।
हजुर मेसेज आयो नि त फोनमा पनि।
त्यो पैसा जुन चाहिँ त्यो पैसा चाहिँ तपाईँले फेरि बुझाउनु पर्छ त्यहाँनिर कहाँ।
बुझाउनु पर्दैन, त्यहाँबाटै त्यो के अरे हाम्रो त्यो उयो बोटले नै सामान दिन्छु भन्यो नि त,
बोर्डले नै निकाल्यो,
अच्छा
बोर्डले नै निकालेर
बोटले नै निकालेर सामान दिन्छु भन्यो। पहिला त यहाँ बजारमा थियो बोट अफिस, त्यहाँदेखि अहिले सरेर कागझोडा छ। कागझोडामा पनि कतिपल्ट गइसकेँ, यहाँ झन् कति धैसकेँ मैले। जाँदाखेरि के भन्छ भन्नुहोस् त, गयो बस्यो हुन्छ भोलि त भइहाल्छ बन्दैन तिम्रो त सामान झरिहाल्छ भन्छ।
अच्छा
अन्त मेरो त्यो जुनमा त दुई वर्ष हुन्छ, सँगैमा राधिका राईको मसँगकै हो
धाउँदैन, अब उसको 10-20 हजार रुपियाँ खर्च भइसक्यो।
भइसक्यो। अब राधिका राईको सँगैमा मेरो माथि बनाएर पनि ऊ सिफ्ट भइसक्यो, मेरो चाहिँ छैन, भएकै छैन।
अच्छा। भनेपछि तपाईँको जुन चाहिँ एकाउन्टमा पसेको थियो 1,05,000 रुपियाँ पैसा पसेको थियो, त्यो पैसा चाहिँ राई बोर्डले फेरि निकाल्यो?
हजुर निकालेको छ अरे सामान दिन्छु भनेर चाहिँ,
होइन, तपाईँको एकाउन्टको पैसा कसरी उनीहरूले कसरी निकाल्नु सक्छ?
त्यो उयोहरू दिएको छैन, त्यही रहेछ नि त।
त्यो सिस्टमै त्यही रहेछ, सिस्टमै त्यही छ।
त्यहीँनिर हजुर हजुर त्यही रहेछ।
अरूहरूलाई सोध्नुभयो भने त्यही सिस्टमै छ।
अब मेरो पैसा पस्यो होइन, उनीहरूले सामान दिन्छ, त्यही रहेछ, हामीले उयो गर्नु पाउँदैन रहेछ, हामीलाई सोधखोज छैन, सामान
अच्छा,
त्यो तपाईँको त्यो ब्याङ्कको बुकहरू सबै उमै छ?
पठाइदिन्छु भन्छ कि। अन्त हजुर त्यहीँ छ, दिएको छैन हामीलाई,
त्यही फोनमा आउँछ उनीहरूकोमै।
ए, तपाईँलाई
दिएको छैन, दिएको छैन। बुकहरू सबै उतै छ, दिएको छैन हामीलाई।
7 जुन 2017मा चाहिँ तपाईँको एकाउन्टमा पस्यो पैसा, उनीहरूले कहिले निकालेको छ पैसा? कि त्यो तपाईँकोमा पासबुक नभएकोले गर्दाखेरि त्यो तपाईँलाई थाहा छैन।
त्यो चाहिँ फेरि थाहा भएन। हजुर त्यो थाहा छैन हामीलाई,
तर अहिलेसम्म तपाईँको घर बनाउनुको लागि केही आएको छैन, एउटा इँटा पनि आएको छैन।
केही आएको छैन, इँटा पनि आएको छैन, केही आएको छैन।
10 चोटि त मैले लगिसकेँ उहाँलाई त्यो अफिसमा।
यो चाहिँ राई विकास बोर्ड।
राई
राई बोर्ड पहिलाको चेयरम्यान यो
अहिले को छ चेयरम्यान? दिपराज राई कि को?
दिपराज राई। पहिला त
पहिलाको त उयसको थियो, मिरिक शङ्ख मिरिकको थियो नि,
शङ्खमणि,
अहिलेको चेयरम्यानलाई चाहिँ भेट्नुभयो तपाईँले?
ए मिरिकको अरे उयसको थियो पहिला त, कालिम्पोङको थियो,
कालिम्पोङ।
अहिलेको चेयरम्यानलाई चाहिँ भेट्नुभयो?
अहिले भेटेको छैन।
यसमा तपाईँ मेन दोष कसलाई दिनुहुन्छ? पहिलाको चेयरम्यान, अहिलेको चेयरम्यान त्यो?
अब दुइटालाई नै भन्नु पऱ्यो नि,
दुइटैको मिलीभगत छ।
अब धाउनु पनि कति त धोइसक्यो अन्त म त आमामामा।
र यो तपाईँले नभएकोले गर्दाखेरि तपाईँले डिएमलाई चाहिँ चिठी लेख्नुभएको छ है।
हजुर चिठी एप्लिकेसन हिजो दिएँ।
डिएमलाई कहिले दिनुभयो?
डिएमले चाहिँ के भन्नुभयो?
डिएम त भेटिनँ क्या हामीले, रिसिभ गरेर आएको छु।
भेट भएन, पर रिसिभ गरेर आएको छौँ। डिएम म्याडमले उ गर्नुहुन्छ होला यसको इन्क्वायरी चाहिँ। हाम्रो इन्चार्जै उही हो, जति पनि बोर्डको छ उहाँले उ गर्नुहुन्छ।
तपाईँको घर चाहिँ कस्तो कन्डिसनमा छ अहिले?
अहिले मेरो त घर छैन, हामी त रेन्टमा बस्छु।
रेन्टमा बस्नुहुन्छ?
हजुर
कति छ रेन्ट तपाईँको घरको?
मैले दिएको छु जमिन पनि उहाँलाई।
800 रुपियाँ।
ए 800 रुपियाँ।
हजुर जमिन त छ मेरो, दाजुले दिनुभएको छ।
ए अच्छा, ए तपाईँले नै दिनुभएको छ जमिन पनि उहाँलाई?
हजुर जमिन
तपाईँ बिहा गर्नुभएको छ?
हजुर बिहा गर्नु नानी एकजना छ,
नानीहरू कतिजना छ? अहिलेसम्म केही पाउनु भएको छैन? अहिले नयाँ चेयरम्यानलाई चाहिँ भेट्नु भएको छैन तपाईँहरूले है?
केही पाएको छैन, भेटेको छैन।
भेट्यो, नयाँ चेयरम्यानलाई भेट्यो,
तपाईँले चाहिँ भेट्नु दिपराजलाई
त्यो मिरिक
यति भेटेँ
उहाँले गरिदिन्छु गरिदिन्छु भने अहिलेसम्म गर्दैन।
अहिले नयाँ चेयरम्यानलाई भेटेको कति
गर्दैछ।
भेट्यो, मैले लगेर गएर भेटेको।
अस्ति कति तारिक गएको हामी तँ मसँग
अस्ति हामी नोभेम्बरमा चाहिँ भेट्यो, त्यहाँदेखि यता चाहिँ हामी चेयरम्यानै भेट्दैन, आउँदै आउँदैन अफिसमा।
यता त गएको छैन हामी।
नोभेम्बरमा चाहिँ भेट्नु भएको
चाहिँ म त झन्
हजुर
तपाईँले है?
कति गएको नि, चेयरम्यानै आउँदैन अफिसमा।
यहाँ अफिसमा नै गएर भेट्नु भएको तपाईँहरूले?
हजुर
हजुर।
फोन नम्बर माग्दाखेरि तपाईँ कहिले आउने, हामी फोन नम्बर दिनुहोस् न भन्दाखेरि फोन नम्बर मेरो दिँदिनँ भन्छ। That means ऊ हामी सिएमको फोन नम्बर माग्न सक्छौँ, सिएमले हाम्रो कुरा सुन्छ भने बोर्डको चेयरम्यान चाहिँ के हो? यो मात्र बोर्ड होइन, मेरोमा 2-3 वटा बोर्डको एभिडेन्सहरू छ जसमा एकदमै धाँधली भएको, जस्तो नम्बर 1मा तामाङ बोर्ड, तामाङ बोर्डको एभिडेन्सहरू पनि देखाइदिन्छु। सबभन्दा ठुलो डायरीमा छ, डायरीमा उहाँ बहिनीले मलाई कम्प्लेन गरेर म इन्क्वायरी गर्नु गएँ। इन्क्वायरी गरेर यस्तो किसिमको घर बनाएको रहेछ, इँटाहरू बाङ्गे, त्यस्तो 1500 इँटा पठाएको रहेछ। त्यो पनि उनीहरूले युज गरे, किन उसको बाउ पनि लेबर, उसको हस्बेन्ड पनि लेबर, त्यो बहिनी पनि एउटा बेकारी हो। त्यो दिएपछि अलिकति राम्रो, पर लास्टमा गएर त्यहाँ धम्की दिएछ। उसको पछि मैले रिटर्नमा देऊला बहिनी भन्दाखेरि डरायो, दिनै मानेन। पर म तपाईँहरूलाई त्यहाँ पनि पुऱ्याउन सक्छु।
भनेपछि तपाईँ के अरे दाजु, के अरे तपाईँ त अब एउटा टिएमसीमा हुनुहुन्छ, सरकारको पार्टी हो यो है, सरकार चलाइरहेको छ यो पार्टीले र सरकारले दिइरहेको छ यो बोर्डहरू, यो बोर्डले पुरै घोटाला गरिरहेको छ। तपाईँ त्यो आरोप चाहिँ लगाउनुहुन्छ, तपाईँकोमा एभिडेन्स पनि छ यसको है।
हजुर हजुर,
के भन्नुहुन्छ उनीहरूको एगेन्स्टमा के होस् चाहनुहुन्छ तपाईँहरू?
होइन, म यो सरकार समक्ष राख्छु। अब नम्बर 1 हामीले डिएमलाई राख्यो, यो कुरा म अरूप दालाई पनि पठाउँछु र हामी फ्याक्स गरेर हामी दिदीलाई पनि हामी पठाउँछौँ। हाम्रो के अरे सेक्रेटरी छ बोर्डको, के अरे ठाडे साहब, उहाँलाई पनि म पठाउँछु। के अन्याय त हुनु भएन नि।
कहिले पठाउनुहुन्छ?
कहिले पठाउनु?
एउटा गभर्मेन्टले हाम्रो पार्टीले दिइरहेको छ। अब यिनीहरूको पछि गोजमुमोलाई दियो त्यही गाउँमा, पर हामी यो भन्दैन गोजमुमोलाई दियो एलएफलाई नदियो, डायरीमा जति बनाए एलएफकोहरूलाई बनाउँदा। पर त्यहाँ चाहिँ के छ भने उनीहरूले हिसाब किताब हेर्दैन बिचराहरू। यहाँसम्म 15,000 पर हाउस यिनीहरूले बेनिफिट खाँदो रहेछ। त्यो त अत्याचार हो नि। हाम्रो सरकारले त्यो भनेर यिनीहरूलाई दिएको होइन नि, चेयरम्यान राखेको होइन नि।
हजुर, भनेपछि तपाईँहरू के अरे दुईजना मन्जु राई र तपाईँ वन्दना राई दुईजना जो हुनुहुन्छ, तपाईँहरू टिएमसीकै क्याडर पनि हुनुहुन्छ, तपाईँहरू टिएमसीकै मेम्बर।
हजुर, टिएमसीको
र टिएमसीको मेम्बरको घर यस्तो छ भने अरू पार्टीको के होला?
त्यही त होइन, अरू पार्टीले बिचरा हिसाब किताब सोध्दैन, उनीहरूलाई व्यथा।
त्यही
त्यस कारण म यो अब तपाईँहरूको च्यानलद्वारा म आह्वान गर्न चाहन्छु, जो जसलाई दुःख परेको छ, जस्तो मेकिङ चार्ज पाउँछ 30,000 राखेको छ, एक्चुअल रेट 50,000, पर यिनीहरूले 30,000 पनि मुस्किलले 2 वर्षमा 1 वर्षमा कसैले दिँदै दिएको छैन। त्यसकारण चाहिँ हामी च्यानलमा आएको, हाम्रो म्याडमले एक्सन लिनुहुन्छ हामी थाहा छ, पर च्यानल मार्फत चाहिँ हामी अरूलाई पनि एउटा नसिहत दिन चाहन्छौँ। हामी बोल्नुपर्छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्री हुँदैन भन्ने उखानै छ।
अब उहाँहरूको तपाईँ के अरे अल्टिमेटम उनीहरूलाई दिनुहुन्छ कि उहाँहरूको घर चाहिँ कति दिनभित्र या त कति हप्ताभित्र या त कति महिनाभित्र चाहिँ बनिनुपर्छ भन्ने?
विदिन विक दिएन भने हामी सिएमसम्म समक्ष पनि जान्छौँ।
अच्छा, एक हप्ताभित्र बनाउनु थालेन भने
सामान झरिहाल्नु पर्यो विदिन विकमा चाहिँ।
तपाईँलाई चाहिँ कहिले दियो त्यो पैसा?
मलाई चाहिँ 5 तारिक सेप्टेम्बर
त्यो निकाल्न त्यो कागज
5 तारिक सेप्टेम्बरमा दिएको?
2018, हजुर, 2018को 5 सेप्टेम्बर चौरस्तामा।
चौरस्तामा दिएको।
हजुर।
सिएमकै हातबाट पाउनु भएको है?
हजुर हजुर,
चेक पाउनु भएको थियो?
चेक पाएको हजुर।
मेरो गाउँमा 2 जनाले पाएको
कति पाउनु भएको थियो त्यो चेक?
1 लाखको चेक।
1 लाखको चेक।
हजुर।
त्यहाँबाट त्यो चेक के गर्नुभयो तपाईँले?
त्यो चेक चाहिँ मैले उयो गरेको थिएँ, मेरो अकाउन्टमै हालेको थियो, फेरि हुँदैन उता बोर्ड अफिसमै माग्यो। अन्त उतै मैले यस्तो यस्तो मेरो अकाउन्टमा हालिसकेँ भन्दा कसरी हाल्नुभयो, तपाईँकोमा त त्यो पस्दैन, त्यो त बोर्डमा बुझाउनुपर्छ भन्यो। त्यहाँबाट ठिकै छ, म मेरो उयसबाट फेरि निकालेर म पैसै भए पनि चेकै भए पनि म वापस गर्छु भने। त्यहाँबाट झट्टै ल्याइहाल्नु भन्दाखेरि मैले अक्टोबर 29 तारिक चाहिँ मेरो चेक, पासबुक, एटिएम सबै लगेर बुझाएँ। त्यो पनि उनीहरूले कमसेकम 2 महिनासम्म उनीहरूले त्यही अफिसमा राखिदियो मेरो एटिएम, मेरो चेक, पासबुक सबै। अन्त त्यहाँबाट म ल्याउनु गएँ डिसेम्बर 24 तारिक चाहिँ म ल्याउनु गएँ। त्यति बेला चाहिँ मलाई वापस गरिदियो मेरो एटिएमहरू चाहिँ, तर पैसा चाहिँ वापस छैन अब भएको।
तपाईँले
पैसा कति काटिएको छ तपाईँको?
तपाईँहरूलाई दियो भने
पैसा चाहिँ मैले अप टु डेट गरेको छुइनँ, तर उसले चाहिँ त्यही दिन भन्यो पैसा तपाईँको यो जुन चाहिँ बोर्ड अफिसमा खोलेको अकाउन्टमा भयो पस्यो चाहिँ मात्रै भन्यो, अब अरू चाहिँ केही पनि भनेन त्यहाँबाट चाहिँ।
र 1 लाख थाप्दाखेरि मैले उहाँलाई भने कुनै रिसिप्ट पनि दिनुहोस् न, उहाँले ब्याक गरेको दिँदैन भन्यो।
त्यो रिसिभ हुँदैन।
हामी अरू बोर्डलाई पनि यही आधारित नसिहत दिन चाहन्छौँ, यस्तो किसिमको धाँधली चाहिँ नहोस्। यो किनभने हामी एकदमै हाइलाइट गरेर यो गर्नु चाहन्छौँ।